हास्य टेलिश्रृङ्खला मेरी बासैकी चम्सुरी अर्थात् कलाकार पल्पसा डंगोल अस्पताल भर्ना भएकी छन्। मृगौला सम्बन्धी समस्याका कारण उनी केही दिन अगाडि महाराजगञ्ज स्थित टिचिङ अस्पतालमा भर्ना भएको कलाकार दिपाश्री निरौलाले जानकारी दिइन्। उनमा केही अगाडि मृगौला सम्बन्धी समस्या देखिएको थियो। सो समस्याका कारण उनी एक महिना अस्पताल भर्ना भएर केही दिन अघि मात्र घर फर्केकी थिइन्। सो समस्याका कारण उनी एक महिना अस्पताल भर्ना भएर केही दिन अगाडि मात्र घर फर्किएकी थिइन्। तर घर फर्के लगत्तै स्वास्थ्यमा फेरि समस्या देखिएकाले फेरि अस्पताल भर्ना गरिएको हो। कलाकार दिपाश्रीका अनुसार उनले मृगौला समस्याका कारण केही समयदेखि डायलिसिस गर्दै आएकी थिइन्। अहिले भने डायलिसिस गर्न समेत समस्या भएकोले डाक्टरले उनलाई प्रत्यारोपण गर्नुपर्ने बताएका छन्। अहिले भने डायलिसिस गर्न समेत समस्या परेकोले डाक्टरले उनको मृगौला प्रत्यारोपण गर्नुपर्ने बताएका छन्। पल्पसाको दुईवटै मृगौला फेल भएको छ। दिपाले पल्पसाको अवस्थाको बारेमा आफ्नो सामाजिक सञ्जालबाट समेत सार्वजनिक गरेकी छन्। स्वास्थ्य लाभको कामना गर्दै अन्य कलाकारहरूले समेत उनलाई सहयोग गर्न सामाजिक सञ्जालबाट आग्रह गरेका छन्, जसमा उनले स्वास्थ्य लाभको कामना गर्न र सहयोग गर्न समेत अनुरोध गरेकी छन्। विगत 13 वर्षदेखि नियमित रूपमा मेरी बासै अभिनय गर्दै आएकी उनले अन्य केही सिरियल, म्युजिक भिडियो लगायत अभिनय निर्देशन समेत गरेकी छन्। उनकै निर्देशन अभिनय रहेको सीआईडी सिरियल दृष्टि समेत दर्शकले रुचाएका थिए। असार 28 गते सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्दै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश दियो। राष्ट्रपति विद्यादेवी भण्डारीले असार 29 गते देउवालाई प्रधानमन्त्री पदमा नियुक्त गर्दै शपथ गराइन्। आइतबार भने अकस्मात देउवाले प्रतिनिधि सभामा विश्वासको मत लिने घोषणा गरे। राति भएको मतदानमा देउवाले 165 मत पाउँदै विश्वासको मत हासिल गर्न सफल भए। देउवाले विश्वासको मत पाएसँगै धेरैले सामाजिक सञ्जालमा आआफ्नो प्रतिक्रिया राखेका छन्। यसै क्रममा गायक प्रमोद खरेलले पनि आफ्नो प्रतिक्रिया दिएका छन्। खरेलले यसपटक देउवालाई साथ दिएका पुष्पकमल दाहाल प्रचण्डले अर्को वर्ष कुरा नफेरोस् भन्दै लेखेका छन्, एक वर्षपछि यस्तो चाहिँ नहोस्, प्रचण्डले हामीले जुन हिसाबले प्रधानमन्त्री बनायौं एकलौटी बहुमत सरकार जस्तो गरी धोका र बेइमानी भो भनेर नभन्नुहोस्। यस्तै खरेलले अर्को वर्ष केपी ओलीले झैं देउवाले पनि काम गर्न दिएनन् भन्दै नहिडियोस् भन्दै सचेत पनि गराएका छन्। खरेलले नेताहरूको खिचातानीमा जनता फेरि हेरेको हेर्‍यै त हुने होइनन् भन्दै प्रश्न समेत गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वको सरकार टालाटुली बटुली कति राम्री पुतली जस्तो भएको बताएका छन्। सोमबार च्यासल स्थित तुलसीलाल अमात्य प्रतिष्ठानमा भएको एमालेको 10औं केन्द्रीय कमिटी बैठकमा बोल्दै ओलीले देउवाले लिएको विश्वासको मत कवाडीको रिसाइकलबाट भाँडाकुँडा बटुलेर बनेको टालाटुली बटुली कति राम्री पुतली भन्ने खालको भएको बताएका हुन्। उनले अब सत्ताको दुरुपयोग गरेर आफूहरूमाथि हमला हुन सक्ने बताए। अब सत्ताको दुरुपयोग गरेर हामीमाथि हमला सुरु गर्छन्, जनविरोधी काम सुरु गर्छन्, ओलीले भने। हाम्रो पंक्तिमाथि हुने सम्भाव्य षड्यन्त्र र आक्रमण अनुमान गरेका छौं। उनले कांग्रेस र माओवादी दुवैप्रति आक्रोश पोखे। कांग्रेस विगतदेखि नै आफै आक्रमण गर्ने, आफै मुद्दा हाल्ने प्रवृत्तिको पार्टी हो। माओवादी शिथिल छ, नत्र ऊ पनि अपराधको कर्मबाट आएको पार्टी हो, ओलीले भने। विगतलाई फर्केर हेर्दा हामी आवश्यकता अनुसार परिआए जुझारू ढंगले सशक्त प्रतिवाद गर्न तयार हुनुपर्दछ। उनले अब जनदबावबाट प्रतिक्रियावादीहरूलाई गर्ने हमला परास्त गर्न संगठन निर्माण गर्ने, आफ्नो सरकारले गरेको राम्रो कामको प्रचार गर्ने, वर्तमान सरकारको भण्डाफोर गर्नुपर्ने बताए। एमाले चिचिलो काँक्रो जस्तो अरूले औंला ठडाएर देखाउँदा झरेर जाने चीज नभएको ओलीको भनाइ थियो। जनताको अपार समर्थन भएको पार्टी हो, सबैलाई याद होस्, ओलीले भने। सम्बोधनका क्रममा उनी एमाले वरिष्ठ नेता माधव कुमार नेपाल विरुद्ध पनि खनिए। हामीले 10 बुँदे स्वीकार गर्यौं, माधव नेपालले मानेनन्। हिजोसम्म बैठकमा आउन आह्वान गर्ने भन्ने आयो, तर अहिले कोटेश्वर घर पुगेका कार्यदलका सदस्यलाई अल्पमतको बैठकमा जान्न भन्ने जवाफ आयो। ओलीले भने, भीम रावलहरूले देउवालाई विश्वासको मत नहालौं, पार्टी एकताबद्ध बनाऊ भन्दा म विधि निर्णय मान्दिन, एक्लै भए पनि भोट हाल्छु भनेर हप्काएर पठाए। उपाध्यक्ष भीम रावलले सांसदबाट राजीनामा दिएको प्रति पनि उनले असन्तुष्टि व्यक्त गरे। हतारिएर किन राजीनामा दिएको, सल्लाह गर्नुपर्ने, अझै पनि सकिन्छ भने राजीनामा फिर्ता लिनु, उनले भने। आजको बैठकले देउवाको पक्षमा विश्वासको मत लिने 22 सांसदलाई 24 घण्टे स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। बैठकमा बोल्दै ओलीले भनेका थिए, पार्टीमा गुटबन्दी महारोगको नेतृत्व गर्ने माधव नेपालहरूले गरेको गद्दारीका लागि कारवाही गर्ने र फ्लोर क्रस गर्ने अरू सबैलाई 24 घण्टे स्पष्टीकरण सोध्ने, गल्ती स्वीकार गरेर आउनेलाई अन्तिम अवसर दिने। आजको बैठकले विवाद समाधान कार्यदलले तयार पारेको 10 बुँदे सहमतिको प्रस्तावलाई पनि पारित गरेको छ। आजको बैठकले विवाद समाधान कार्यदलले तयार पारेको 10 बुँदे सहमतिको प्रस्तावलाई पनि पारित गरेको छ। हास्य टेली श्रृङ्खला मेरी बासैकी चम्सुरी अर्थात् कलाकार पल्पसा डंगोल अस्पताल भर्ना भएकी छन्। मृगौला सम्बन्धी समस्याका कारण उनी केही दिन अगाडि महाराजगञ्ज स्थित टिचिङ अस्पतालमा भर्ना भएको कलाकार दिपाश्री निरौलाले जानकारी दिइन्। उनमा केही अगाडि मृगौला सम्बन्धी समस्या देखिएको थियो। सो समस्याका कारण उनी एक महिना अस्पताल भर्ना भएर केही दिन अघि मात्र घर फर्केकी थिइन्। सो समस्याका कारण उनी एक महिना अस्पताल भर्ना भएर केही दिन अगाडि मात्र घर फर्किएकी थिइन्। तर घर फर्के लगत्तै स्वास्थ्यमा फेरि समस्या देखिएकाले फेरि अस्पताल भर्ना गरिएको हो। कलाकार दिपाश्रीका अनुसार उनले मृगौला समस्याका कारण केही समयदेखि डायलिसिस गर्दै आएकी थिइन्। अहिले भने डायलिसिस गर्न समेत समस्या भएकोले डाक्टरले उनलाई प्रत्यारोपण गर्नुपर्ने बताएका छन्। अहिले भने डायलिसिस गर्न समेत समस्या परेकोले डाक्टरले उनको मृगौला प्रत्यारोपण गर्नुपर्ने बताएका छन्। पल्पसाको दुईवटै मृगौला फेल भएको छ। दिपाले पल्पसाको अवस्थाको बारेमा आफ्नो सामाजिक सञ्जालबाट समेत सार्वजनिक गरेकी छन्। स्वास्थ्य लाभको कामना गर्दै अन्य कलाकारहरूले समेत उनलाई सहयोग गर्न सामाजिक सञ्जालबाट आग्रह गरेका छन्, जसमा उनले स्वास्थ्य लाभको कामना गर्न र सहयोग गर्न समेत अनुरोध गरेकी छन्। विगत 13 वर्षदेखि नियमित रूपमा मेरी बासै अभिनय गर्दै आएकी उनले अन्य केही सिरियल, म्युजिक भिडियो लगायत अभिनय निर्देशन समेत गरेकी छन्। उनकै निर्देशन अभिनय रहेको सीआईडी सिरियल दृष्टि समेत दर्शकले रुचाएका थिए। असार 28 गते सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्दै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश दियो। राष्ट्रपति विद्यादेवी भण्डारीले असार 29 गते देउवालाई प्रधानमन्त्री पदमा नियुक्त गर्दै शपथ गराइन्। आइतबार भने अकस्मात देउवाले प्रतिनिधि सभामा विश्वासको मत लिने घोषणा गरे। राति भएको मतदानमा देउवाले 165 मत पाउँदै विश्वासको मत हासिल गर्न सफल भए। देउवाले विश्वासको मत पाएसँगै धेरैले सामाजिक सञ्जालमा आआफ्नो प्रतिक्रिया राखेका छन्। यसै क्रममा गायक प्रमोद खरेलले पनि आफ्नो प्रतिक्रिया दिएका छन्।
खरेलले यसपटक देउवालाई साथ दिएका पुष्पकमल दाहाल प्रचण्डले अर्को वर्ष कुरा नफेरोस् भन्दै लेखेका छन्, एक वर्षपछि यस्तो चाहिँ नहोस्, प्रचण्डले हामीले जुन हिसाबले प्रधानमन्त्री बनायौं एकलौटी बहुमत सरकार जस्तो गरी धोका र बेइमानी भो भनेर नभन्नुहोस्। यस्तै खरेलले अर्को वर्ष केपी ओलीले झैं देउवाले पनि काम गर्न दिएनन् भन्दै नहिडियोस् भन्दै सचेत पनि गराएका छन्। खरेलले नेताहरूको खिचातानीमा जनता फेरि हेरेको हेर्‍यै त हुने होइनन् भन्दै प्रश्न समेत गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वको सरकार टालाटुली बटुली कति राम्री पुतली जस्तो भएको बताएका छन्। सोमबार च्यासल स्थित तुलसीलाल अमात्य प्रतिष्ठानमा भएको एमालेको 10औं केन्द्रीय कमिटी बैठकमा बोल्दै ओलीले देउवाले लिएको विश्वासको मत कवाडीको रिसाइकलबाट भाँडाकुँडा बटुलेर बनेको टालाटुली बटुली कति राम्री पुतली भन्ने खालको भएको बताएका हुन्। उनले अब सत्ताको दुरुपयोग गरेर आफूहरूमाथि हमला हुन सक्ने बताए। अब सत्ताको दुरुपयोग गरेर हामीमाथि हमला सुरु गर्छन्, जनविरोधी काम सुरु गर्छन्, ओलीले भने। हाम्रो पंक्तिमाथि हुने सम्भाव्य षड्यन्त्र र आक्रमण अनुमान गरेका छौं। उनले कांग्रेस र माओवादी दुवैप्रति आक्रोश पोखे। कांग्रेस विगतदेखि नै आफै आक्रमण गर्ने, आफै मुद्दा हाल्ने प्रवृत्तिको पार्टी हो। माओवादी शिथिल छ, नत्र ऊ पनि अपराधको कर्मबाट आएको पार्टी हो, ओलीले भने। विगतलाई फर्केर हेर्दा हामी आवश्यकता अनुसार परिआए जुझारू ढंगले सशक्त प्रतिवाद गर्न तयार हुनुपर्दछ। उनले अब जनदबावबाट प्रतिक्रियावादीहरूलाई गर्ने हमला परास्त गर्न संगठन निर्माण गर्ने, आफ्नो सरकारले गरेको राम्रो कामको प्रचार गर्ने, वर्तमान सरकारको भण्डाफोर गर्नुपर्ने बताए। एमाले चिचिलो काँक्रो जस्तो अरूले औंला ठडाएर देखाउँदा झरेर जाने चीज नभएको ओलीको भनाइ थियो। जनताको अपार समर्थन भएको पार्टी हो, सबैलाई याद होस्, ओलीले भने। सम्बोधनका क्रममा उनी एमाले वरिष्ठ नेता माधव कुमार नेपाल विरुद्ध पनि खनिए। हामीले 10 बुँदे स्वीकार गर्यौं, माधव नेपालले मानेनन्। हिजोसम्म बैठकमा आउन आह्वान गर्ने भन्ने आयो, तर अहिले कोटेश्वर घर पुगेका कार्यदलका सदस्यलाई अल्पमतको बैठकमा जान्न भन्ने जवाफ आयो, ओलीले भने। भीम रावलहरूले देउवालाई विश्वासको मत नहालौं, पार्टी एकताबद्ध बनाऊ भन्दा म विधि निर्णय मान्दिन, एक्लै भए पनि भोट हाल्छु भनेर हप्काएर पठाए। उपाध्यक्ष भीम रावलले सांसदबाट राजीनामा दिएको प्रति पनि उनले असन्तुष्टि व्यक्त गरे। हतारिएर किन राजीनामा दिएको, सल्लाह गर्नुपर्ने, अझै पनि सकिन्छ भने राजीनामा फिर्ता लिनु, उनले भने। आजको बैठकले देउवाको पक्षमा विश्वासको मत लिने 22 सांसदलाई 24 घण्टे स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। बैठकमा बोल्दै ओलीले भनेका थिए, पार्टीमा गुटबन्दी महारोगको नेतृत्व गर्ने माधव नेपालहरूले गरेको गद्दारीका लागि कारवाही गर्ने र फ्लोर क्रस गर्ने अरू सबैलाई 24 घण्टे स्पष्टीकरण सोध्ने, गल्ती स्वीकार गरेर आउनेलाई अन्तिम अवसर दिने। आजको बैठकले विवाद समाधान कार्यदलले तयार पारेको 10 बुँदे सहमतिको प्रस्तावलाई पनि पारित गरेको छ। आजको बैठकले विवाद समाधान कार्यदलले तयार पारेको 10 बुँदे सहमतिको प्रस्तावलाई पनि पारित गरेको छ।